नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई डेडिकेटेड र ट्रंक लाइनको बक्यौता प्रकरणमा स्पष्टीकरण सोध्ने र त्यसैको आधारमा कार्यवाही गर्ने सम्मको तयारी गरिएका खबरहरू बाहिरी रहेका बेला तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल कुलमानको पक्षमा उभिएको छ। मोर्चाले डेडिकेटेड र ट्रंक लाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्न पहल कदमी लिइरहेका बेला घिसिङलाई कार्यवाही, पदमुक्त वा अन्य कुनै पनि प्रक्रिया अगाडि बढाए आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। डेडिकेटेड र ट्रंक लाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्ने सम्बन्धमा विकसित घटनाक्रमबारे आफ्नो संगठनको ध्यानाकर्षण भएको भन्दै मोर्चाले विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएको हो। मोर्चाका केन्द्रीय अध्यक्ष दिल्लीमान तामाङ र महासचिव लीला कुमार घलानद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरणको उठ्न बाँकी रकम असुल उपर गर्न पहल कदमी लिइरहेका कार्यकारी निर्देशक घिसिङलाई प्रतिशोधपूर्ण ढंगले कार्यवाही, पदमुक्त वा अन्य कुनै प्रक्रिया अगाडि बढाएको खण्डमा हाम्रो मोर्चा आन्दोलनमा उत्रने चेतावनी दिन चाहन्छ। कार्यकारी निर्देशक घिसिङले मुलुकलाई लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गर्दै विद्युत निर्यातबाट वैदेशिक मुद्रा आर्जन, विद्युत महसुल नतिर्ने उद्योगको झण्डै 22 अर्ब बक्यौता रकम असुलीका लागि चट्टान झैं उभिएको स्मरण गर्दै मोर्चाले भनेको छ। कार्यकारी निर्देशक घिसिङको ऐतिहासिक योगदानलाई अवमूल्यन हुने गरी कुनै पनि निर्णय नगर्नका लागि हाम्रो मोर्चा सरकारको ध्यानाकर्षण गराउन चाहन्छ। साथै मोर्चाले प्राधिकरणको तिर्न बाँकी बक्यौता उद्योगीहरूले नतिरेसम्म विद्युत उपभोग गरिरहेका आम नागरिकले समेत कुनै पनि बक्यौता नतिरिकन आफूहरूको आन्दोलनमा ऐक्यबद्धता जनाइदिनका लागि पनि अपील गरेको छ। यसअघि सरकारले डेडिकेटेड र ट्रंक लाइनको बक्यौता नतिर्ने 6 उद्योगको काटिएको लाइन जडान गर्ने निर्देशनलाई अवज्ञा गरेको आशय सहित नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका 2 सदस्यलाई बर्खास्त गरेको थियो। भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएपछि अब दुवैजनाले अदालत जाने तयारी गरेका छन्। यस्तै संसदको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई छानबिन गर्न प्रतिवेदन तयार पारेको छ। टीओडी मिटरको डेटा सुरक्षित नराखेको, सार्वजनिक रूपमा निर्माण भएको छविका आधारमा काम कार्यवाही गर्न खोजेको, राज्यकोषमा जम्मा हुनुपर्ने रकम नउठाएको भन्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई लेखी पठाउने तयारी गरेको खुलेको छ।